अहिले भएको थियो, त्यो किन मिस्टेक भयो थाहा भयो नि, त्यो चार्जै भयो।
बल्ल यतापट्टि बल घुम्न थाल्यो क्या, बल दुवैतिर घुम्न थाल्यो अलिअलि साथी। त्यो खेलमा नि एक बल भने रमाइलो हुन्थ्यो, गोरो प्र्याक्टिस गरेर भने रमाइलो हुन्थ्यो।
अब यो एउटाले भन्थ्यो कि समुद्र गएर थाहा पाउनु के गर्नुपर्छ भने बाहिर लौरोले नापेर हुन्छ क्या, समुद्रमै छिर्न पाएको हुन्थ्यो, बाहिर छिर्नु हुन्छ क्या।
जान पर्यो, हामी जान पर्यो नि त होइन। यतापट्टि बलै ल्याएन केटाले अहिले त आयो कि गोल हुने चान्सेस देखाएको थियो।
होइन यहाँ समुद्र भाइ भर्खर उनीहरू खाना एउटा दुइटा कुर्सी हालेको थियो। अनि 90 मिनट भइसक्यो होला। अनि
कुञ्जन र त्यो डिस्कस गर्दै थियो,
के
कुञ्जन र त्यो एउटा केटा डिस्कस गर्दै थियो, के भन्यो मलाई आएन, करायो अरे। अनि ठिकठाक गरे होला नि त यता।
अब चाहिँ पाएँ है बल।
रोक्नै त्यसो
पुरै हो, अगाडि गयो साथीले पुरै देखायो।
भोलिबाट हेर्ने मान्छे धेरै हुन्छ नि, भोलिबाट हेर्ने मान्छे धेरै होला।
भोलि बिहान 7 बजी
म्याच गएको त
सुरु गर्दैछ, 8-9 बज्छ।
जम्मै उतापट्टि मान्छे उतापट्टि
मान्छे के भन्दा मान्छे हेर्नु मजा आयो मलाई यार।
यो हेर्ने ठाउँ कहाँ बसेर बनाउँछन् त्यस्तो
यहाँ।
माथि?
खै
यहाँ।
माथि।
खै बनाएको पनि हेर्छु।
फेरि कर्नर कसले आयो? फेरि डबल कर्नर एउटा
बल दिन्न के बल गएपछि दिनु।
खोइ यसले पनि जिताउनु खोजिरहेको छ शिवपुरीलाई नि। यसो हिसाब गर्दाखेरि निकालिदियो भने एक मिनट एक सेकेन्ड हुनु
यता हेर्छ एकतिर बल फाल्छ भनेर हो नि।
अँ भने उसले यता हेरेर यता पुरी मागेको होइन।
रमेश तामाङ
त्यहाँ गएर त्यहाँ केटाहरूले त गोल हान्नु दिन्न नि, जानु फाल्नु
आफै लड्यो
के गर्ने गोल धेरै बल रोक्यो नि यार यतापट्टि। हेडिङ गोल
को यो। अनि मासले एक एक उसबाट खेल्छ अरे यो मनोज पखाने। त्यो यो 10 नम्बरको चाहिँ इन्जुरी भएर यसलाई धेरै बेर खेल्न नदिएको क्या, राम्रो खेल्छ। पटाउँदै मिठो पटाएको थियो केटाले, ह्यान्डबल त्यसको बुढाउन खोज्छ।
उतापट्टि मात्रै हाने, यतापट्टि त ल्याउनै सकेको छैनन् कि के हो?
छैन, ल्याउ आएकै छैन कोचाएर। दुईटै
किन त्यो बल यतापट्टि ल्याउने तिनीहरूको खेलाडी कोही छैन?
खेलाडी कम पार्दैन।
दबाबमा राखेको के, दबाबमा।
सुरुदेखि उतै छ त अनि
यता पनि पास दिनु सक्नु पऱ्यो नि।
हो भने।
अब एक गोल हानिसकेपछि दुई हान्दैन, बाहिर आउट फाल्ने कता फाल्ने गर्नु त्यही होइन हुन्छ।